चाहिँ के अरे दखल गरेर अब त्यहाँको सम्पत्तिहरू गरेर भट्टले खाएको रिस गरेर सबै चाहिँ के अरे निकाल्ने भनेर अब बाहिर चाहिँ के अरे भारतले त्यत्रो चाहिँ के अरे काङ्गडा र टिस्टादेखिको भारतले खाएको चाहिँ अब खोजी कोही पनि गर्दैन। अब यहाँ नेपालमा चाहिँ के अरे उसको परम्परादेखि चलिआएको चिज त यति यति चिजमा चाहिँ आँखा लायो। अब खोजी गर्नु नि त्यत्रो देशको खोजी गर्नेले उहाँ टिस्टा र काङ्गडा र आएर चाहिँ के अरे उहाँ लाल किल्ला छँदैछ त दिल्लीमा।
गण्डकी खोजेको, महाकाली खोजेको।
यो त नेपालको भूमि हो, हाम्रो प्रमाण छ, इतिहास छ।
अब
अब त्यो चाहिँ खोजी नगर्ने अनि यहाँ जनता बेचेर खाने, जनताले दिएको भन्ने, जनताले एक थोक भन्ने, अनि गएर चाहिँ के अरे अर्को थोक उहाँ गर्ने, कूटनीति राजनीति। राजा पनि हटायो, सबै सतचूर्ण पनि पारो, देश डुबायो।
महाराजले भनेको कुरा उही एउटै वचनमा सिद्ध्याएछ। धर्मलाई छोडेर धर्मले पनि छोडिदियो। धर्मको रक्षा गरेको, धर्मले आफ्नो रक्षा गर्छ।
पहिलेको लाइनमा आउनलाई त अब चाहिँ के अरे पचासौँ वर्ष 100 वर्ष लाग्छ,
धर्म रक्षकले रक्षा गर्छ। लाग्दैन भयो परिवर्तन हुन त परिवर्तन चाह्यो, सोचले परिवर्तन हुने हो।
गाह्रो छ भनेर कहाँ हुन्छ त्यति छिटो। यहाँ चाहिँ के अरे हाम्रो चाहिँ के अरे हिजो अस्ति जन्मेको 7 वर्ष 8 वर्ष 10 वर्षका बच्चाहरूमा चाहिँ के अरे त्यो राजाको विरोधमा र धर्मको विरोधमा चाहिँ के अरे भाषण गरेको उनीहरूको हृदयमा गढेको छ।
सबै सजिलो
60-70 वर्षसम्म ती बाँच्छन्, तिनीहरूको हृदयमा त रहिरह्यो नि त्यो बाणी। उनीहरूले केही गर्नु नसके पनि बीज त रोपियो नि।
हेलो, हजुर साथी।
अनि यस्तो अत्याचार भएको छ। यहाँ त हिन्दू राष्ट्र जसले घोषणा गर्छ दैविक पुष्पवृष्टि हुन्छ
के अरे
के गर्दै बनाउँदैछ त्यो बनाऊ,
कहिले?
त्यसमाथि,
यो खाएर
पर्सि?
यस्तो भइराखेको छ
सलाद रेडी भइहाल्छ।
ल ल गरौँ है।
देशमा।
म त यहाँ झापामा छु नि।
चुनाबाट
प्रत्येक जीव
कहिले हो?
हो, त्यहीँ बनाऊ।
जनावरले चाहिँ के अरे मान्छे त होइन, प्रत्येक जीव जनावरलाई कष्ट भइराखेको छ।
ए ल ल ल ल गर्नु ल।
ल
के त हिन्दू राष्ट्र हुँदाखेरि के यहाँ चाहिँ के अरे राई, लिम्बू,
ल म सुरु गरेँ।
के?
छेत्री, बाहुन, कामी, दमाई, तल्लो घर माथिल्लो घर हाम्रो कुनै केही विरोध थियो र?
होइन होइन होइन
यहाँ दुईजना छन् नि त,
होइन यहाँ महाराजलाई ढिलो हुन्छ, मैले झापा पुग्नुपर्छ,
सबै आफ्नो आफ्नो धर्म स्वधर्म पालन गरेर बसेका थिए, सबै मिलेकै थियो त, कसैले कसैको विरोध गर्दैन थिए त।
अब निस्किनु पर्छ।
झापा पुग्नु सब मिल्छ महाराज।